त्यो नक्कली परीक्षार्थीहरूलाई प्रहरी नियन्त्रणमा रहेको अवस्था छ।
जस्तै अहिले ती विद्यार्थीहरू कुन ठाउँ छन्, अहिले ती विद्यार्थीहरूको काम कारबाहीको प्रक्रिया अगाडि के बढाउने भन्ने विषयमा के अहिले छलफल भएको छ कि अनुसन्धानको क्रममा चाहिँ के छ यो जानकारी गराउनु।
अब यस सन्दर्भमा चाहिँ उहाँहरूलाई 200 थान चाहिँ विद्यार्थीहरू फर्जी विद्यार्थी भएर अर्काको नाममा चाहिँ जाँच दिन गएको अवस्था छ।
ठाउँमा 200-200 विद्यार्थी फर्जी छन् भन्ने कुराहरू कसरी तपाईँहरूले थाहा पाउनुभयो?
यसमा यदि कसैको सेटिङ छ वा केही छ भने यस सन्दर्भमा बुझ्नलाई, अनुसन्धान गर्नलाई प्रहरीलाई जिम्मा दिएको अवस्था छ र जिल्ला प्रहरी कार्यालयले जिल्ला सरकारी नियोजित कार्यालयसँग समन्वय गरेर कुन प्रकारको कारबाही अगाडि बढाउने भनेर चाहिँ यो विस्तृत छानबिन पनि हुन्छ। एसईई परीक्षामा यस्तो बदमासी हुन थालेपछि हामीले कस्तो नागरिक तयार गर्न थालेका छौँ त? तसर्थ हाम्रा नीतिमा पनि केही कुरा सुधार गर्नुपर्ने अवस्था होला।
त्यहाँका केन्द्राध्यक्ष, त्यहाँका निरीक्षकहरू जो थिए उनीहरू पनि अब एउटा छानबिनको दायरामा छन् कि के छन् अहिलेसम्म त्यसको? दर्शकबिन, मोरङ जिल्लामा हिजो र आज मिलाएर मात्रै दुई दिनमा मात्रै हामीले पाएको अपुष्ट सूचना हामीले जानकारी पायौँ। मोरङ जिल्लामा विभिन्न विद्यालयहरूबाट करिब 200 जति फर्जी विद्यार्थी अर्थात् एसईईमा परीक्षा दिँदै गरेको फर्जी विद्यार्थीलाई नियन्त्रणमा लिएको भनेको अपुष्ट सूचना आएको छ। हामी अहिले मोरङ जिल्लाको सिडिओ कार्यालयमा छौँ र सिडिओ कार्यालयको प्रवक्ता हामीसँग हुनुहुन्छ शरद सर। अहिले विशेषतः के भएको थियो, यो एउटा ठुलो स्क्याम जुन 200-200 विद्यार्थीलाई नियन्त्रणमा लिएर छानबिनको प्रक्रिया अगाडि बढाइएको छ, कहाँ के भएको थियो भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
भएको के थियो, जस्तै 200 विद्यार्थीहरूलाई नियन्त्रणमा लिएको भन्ने कुराहरू हामीले सुनिरहेका छौँ, के भएको?
यो सही हो। यसपालिको एसएलसी परीक्षा, पहिले साबिकको एसएलसी परीक्षा, अहिले एसईई परीक्षाको सञ्चालन व्यवस्थापनको जिम्मेवारी प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा भएको समितिलाई छ, होइन? त्यो समितिले चाहिँ अब यो परीक्षाको चाहिँ अब सञ्चालनको सम्पूर्ण व्यवस्थाहरू शिक्षा कार्यालय मार्फत गराएको र यसको चाहिँ बेला बेलामा अनुगमन पनि गर्ने प्रावधान भए अनुरूप प्रमुख जिल्ला अधिकारीज्यू लगायत जिल्ला प्रशासनका अनुगमनकर्ताहरू पनि र शिक्षा कार्यालय लगायत सरकारवाला विभिन्न पालिकाहरूमा भएका प्रमुख प्रशासकीय अधिकारीज्यूहरूलाई पनि आफ्नो विद्यालयको, आफ्नो कार्यक्षेत्रभित्र विद्यालयको चाहिँ के अरे परीक्षाको अनुगमन गर्ने भन्ने कुरा प्रमुख जिल्ला अधिकारीबाट निर्देशन भएको र त्यो अनुसारले भइरहेको यहाँलाई मैले निवेदन गर्दछु। यसै सिलसिलामा यो परीक्षाको अनुगमन गर्ने क्रममा यो सार्वजनिक माध्यमिक विद्यालय यो केराबारी, त्यस्तै जनता मावि हाम्रो सुन्दर हरेचा र सरस्वती मावि ग्रामथानमा चाहिँ अहिले जम्मा 3वटा विद्यालय गरेर 200 थान चाहिँ विद्यार्थीहरू फर्जी विद्यार्थी भएर अर्काको नाममा चाहिँ जाँच दिन गएको अवस्था छ। त्यस सन्दर्भमा केही हामीलाई शङ्का लागेर हामीले चाहिँ शिक्षा कार्यालय मार्फत उहाँहरूले फर्म भर्दाखेरिको यो फोटो र यो के अरे फर्मको चाहिँ निवेदनमा रहेको फोटोसँग भेरिफाई गरेर प्रत्येक विद्यालयमा चाहिँ अनुगमन र जाँच गर्ने शङ्का भएका ठाउँहरूमा भन्ने कुरा गरे अनुरूप र
जस्तै यो ठाउँमा 200-200 विद्यार्थी फर्जी छन् भन्ने कुराहरू कसरी तपाईँहरूले थाहा पाउनुभयो? ठ्याक्कै त्यही ठाउँमा पुग्नु भएको छ तपाईँहरूले, यो सूचना तपाईँहरूको संयन्त्र एकदमै अहिले चाहिँ बलियो देखिरहेको छ, के लागिरहेको छ? अरू अन्य विद्यालयहरूको प्रक्रियामा पनि यस्तो समस्या होला, के छ यो विषयमा जानकारी?
हामीले यस सन्दर्भमा अघि मात्रै भने मैले प्रमुख जिल्लाधिकारीज्यूले 17वटा पालिकाका प्रमुख प्रशासकीय अधिकारीज्यूहरूलाई यहाँहरूले पनि आफ्नो विद्यालय, आफ्नो कार्यक्षेत्रको विद्यालयमा अनुगमन गर्ने भन्ने निर्देशन भएको अवस्था र प्रमुख जिल्ला अधिकारीज्यूको र उहाँको टिम साथै शिक्षा कार्यालयका चाहिँ शिक्षा समन्वय अधिकारीको टिमले पनि अलग अलग रूपमा चाहिँ यो अनुगमन गरिरहेको अवस्था। यसै सिलसिलामा हामीलाई भनौँ न विभिन्न च्यानलबाट कहिलेकाहीँ यो फलानु ठाउँमा चाहिँ यस्तो एउटा दुईवटा चाहिँ यस्तो परेको छ अरे भन्ने हुन्छ, कुराहरू आउँछ नि। त्यस सिलसिलामा एउटा दुईवटा मात्रै होइन, यो प्रायः जसो यो हाम्रो के भन्छ अरे ड्रेस लाएर वा आइडी कार्ड भएका विद्यार्थीहरू सरकारी कार्यालयमा नियमित विद्यालय जाने विद्यार्थीहरू वा बोर्डिङमा पढेका नियमित विद्यालय जाने विद्यार्थीहरूको भन्दा यो चाहिँ खुला विद्यालयहरूमा चाहिँ शङ्का लागेर हामीले खास गरी खुला विद्यालयलाई यो के भएको छ भनेर हामीले, किनभने खुला विद्यालयमा पहिचान गर्न गाह्रो हुन्छ, सबैको अनुहार उस्तै उस्तै हुने, उमेर भएका विद्यार्थीहरू हुने भएको हुँदा त्यसतर्फ हामीले चाहिँ छानबिनलाई चाहिँ अगाडि बढाएको सिलसिलामा हिजो र आज गरेर हामीले 200 व्यक्तिलाई हामीले पाएका छौँ र उनीहरूलाई चाहिँ सम्बन्धित त्यो नक्कली परीक्षार्थीहरूलाई प्रहरी नियन्त्रणमा रहेको अवस्था छ।
जस्तै अहिले ती विद्यार्थीहरू कुन ठाउँ छन्, अहिले ती विद्यार्थीहरूको काम कारबाहीको प्रक्रिया अगाडि के बढाउने भन्ने विषयमा के अहिले छलफल भएको छ कि अनुसन्धानको क्रममा चाहिँ के छ यो जानकारी गराउनु।
अब यस सन्दर्भमा चाहिँ उहाँहरूलाई त्यो नक्कली विद्यार्थीहरूलाई चाहिँ प्रहरीहरूले नियन्त्रणमा लिएको अवस्था छ, र त्यसमा रहेका मतियारहरू यसमा यदि कसैको सेटिङ छ वा केही छ भने यस सन्दर्भमा बुझ्नलाई, अनुसन्धान गर्नलाई प्रहरीलाई जिम्मा दिएको अवस्था छ र जिल्ला प्रहरी कार्यालयले जिल्ला सरकारी नियोजित कार्यालयसँग समन्वय गरेर कुन प्रकारको कारबाही अगाडि बढाउने भनेर चाहिँ यो विस्तृत छानबिन पनि हुन्छ र यसलाई कसरी कारबाही अगाडि बढाउने भन्ने कुरा चाहिँ सल्लाह भइरहेको छ। उहाँहरूले सल्लाह अनुसार कुन हिसाबले मुद्दा अगाडि बढ्छ यो सायद आज बेलुकासम्म यो टुङ्गो हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै अब के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई र विद्यार्थी र शिक्षक अभिभावकहरूलाई, अहिले जसरी 200 विद्यार्थीहरूलाई तपाईँले नियन्त्रणमा लिनुभएको छ अहिले फर्जी विद्यार्थीहरूलाई, अब यो स्क्याम जुन ठुलो स्क्याम देखिएको छ यसलाई निरन्तरता दिनको लागि तपाईँहरूले यसलाई अगाडि बढाउँदै हुनुहुन्छ कि यो यतिमै रुकेको छ कि के छ अहिले?
होइन, यो काम चाहिँ कुनै पनि भनौँ व्यक्तिले अर्काको साटो अर्काको नाम दिएर होइन, अर्काको ठाउँमा फोटो चेन्ज गरेर वा अन्य हिसाबले जाँच दिनु भनेको यो अपराध हो। यसलाई शैक्षिक अपराध भनौँ, नैतिक अपराध भनौँ, जुनसुकै अपराध भनेर भन्न सकिन्छ यसलाई होइन। तसर्थ हामीले त असल नागरिक तयार गर्ने, सक्षम नागरिक तयार गर्ने भन्ने नेपालको शिक्षा नीतिको उद्देश्य हो र मुलुकले चाहिँ समृद्धि प्राप्त के अरे सुखी र समृद्धि नेपाली र नेपाल तयार गर्ने भन्ने उसमा चाहिँ बेस चाहिँ मुख्य कुरा चाहिँ विद्यार्थी नै भएको र आजका विद्यार्थी भोलिका कर्णधार भन्छौँ, आजको लगानी भोलिको लागि चाहिँ सुनौलो बिहानी ल्याउँछौँ भन्छौँ र यो चाहिँ आधार स्तम्भको रूपमा रहेको अहिले एसईई परीक्षा, खास गरी पहिलेको एसएलसी चाहिँ अहिलेको 12 कक्षा जस्तो देखिन्छ होइन। भए पनि एसईई परीक्षामा यस्तो बदमासी हुन थालेपछि हामीले कस्तो नागरिक तयार गर्न थालेका छौँ त? तसर्थ हाम्रा नीतिमा पनि केही कुरा सुधार गर्नुपर्ने अवस्था होला र हामीले चाहिँ यो अहिले गरेको अनुगमनलाई चाहिँ तीव्रता पनि दिन्छौँ। र अर्को कुरा के गर्न चाहन्छु भने कुनै पनि अभिभावकले विद्यार्थीले अर्काको नाममा जाँच पनि नदिने, यस्तोलाई प्रोत्साहित पनि नगर्ने, आफै मेहनत गरेर आफूले पढ्ने ओर्ने र तपाईँको एसी यो के भन्छ अरे जाँच चाहिँ दिनलाई चाहिँ आफ्नो समयमा भनौँ न फेल भएको वा अनुत्तीर्ण भएको अवस्थामा पनि 2 विषय 3 विषय 4 विषयसम्म उत्तीर्ण के अरे पुनः तत्कालै एक महिनाभित्र जाँच दिने व्यवस्था छँदैछ, फेरि उत्तीर्ण हुन सकिहाल्छ। तसर्थ अर्कालाई छदम नाम राखेर अर्काले चाहिँ अर्काको ठाउँमा चाहिँ के अरे विद्यार्थी भइदिएर जाँच साँच नदिनलाई, त्यस्तो कार्यमा नसघाउनलाई हामी आम विद्यार्थी, शिक्षक र अभिभावकहरू र सरोकारवाला सम्पूर्णलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसतर्फ चाहिँ सबैको चाहिँ ध्यान जाओस्। यसतर्फ मोरङ जिल्ला प्रशासन चाहिँ यस्तो गतिविधिमा चाहिँ कडाइको रूपले प्रस्तुत हुने कुरा यहाँलाई बताएँ।
अन्तिममा तपाईँहरूले विद्यार्थीहरूलाई नियन्त्रणमा लिइसक्नु भएको छ, यद्यपि त्यहाँका केन्द्राध्यक्ष, त्यहाँका निरीक्षकहरू जो थिए उनीहरू पनि अब एउटा छानबिनको दायरामा छन् कि के छन् अहिलेसम्म त्यसको
होइन, उहाँहरू पनि अहिले छानबिनको दायरामा भनेको अनुसन्धानको दायरामा हुनुहुन्छ।
अनुसन्धानको दायरामा
त्यस सिलसिलामा अनुसन्धानमा उहाँहरूको त्यस्तो कहीँ कैफियत देखियो भने उहाँहरूलाई पनि होइन प्रचलित कानुन जुन कानुन आकर्षित त्यो अनुसारले कारवाही होला।
कारबाही हुन्छ?
त्यसतर्फ चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको हुनाले अनुसन्धानमा भएको कुरालाई अगाडि नै भन्न मिलेन।
हजुर हजुर,
मैले अघि मात्रै भने जिल्ला सरकारी वकिल कार्यालयसँग जिल्ला प्रहरी कार्यालय प्रमुखको समन्वय भइरहेको अवस्था छ। उहाँहरूको समन्वयबाट कस्तो निचोड आउँछ त्यो अनुसारले उहाँले चाहिँ यो कानुनी दायरालाई चाहिँ अगाडि बढाउनुहुन्छ। यो जेसुकै भए पनि जुनसुकै खालको गलत हरकतलाई पनि नेपाल सरकारले कानुनी दायरामा ल्याउँछ र यसको लागि जिल्ला प्रशासन कार्यालय प्रतिबद्ध छ।
हस्, धन्यवाद। दर्शकबिन, अहिले मोरङमा विभिन्न विद्यालयहरूमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अहिले चाहिँ अनुगमनहरू भइरहँदाखेरि 200 विद्यार्थी फर्जी विद्यार्थीलाई नियन्त्रणमा लिएको छ, काम कारबाही अगाडि बढाइएको छ, प्रहरीहरूले छानबिन अगाडि बढाइसकेको अवस्था भन्ने विषयमा हामीले जानकारी पाएका छौँ। यहाँहरूलाई लाइभ न्युज रफ्तारले अपडेट दिने नै रहनेछ। लाइभ न्युज हेर्दै गर्नुहोला। नमस्ते।